पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 6 बयलडाँडामा ढोरपाटन शिकार आरक्षले सैनिक क्याम्प राख्न खोजेपछि त्यसको स्थानीयले विरोध गरेका छन्। खास गरेर त्यहाँका आदिवासी मगरहरूले वन जंगलसँग आफ्नो अधिकारलाई सैनिक क्याम्प बसेबाट अवरोध हुने भन्दै विरोध गरेका हुन्। आदिवासीले हुर्काएको जंगलमा आदिवासीको नै अग्राधिकार हुनुपर्ने र आदिवासीसँग पूर्व सुसूचित सहमति लिएर मात्र यस्तो निर्णय लिन सक्ने आन्दोलनकारीहरूको भनाइ छ। ढोरपाटन शिकार आरक्षको विरोधमा रुकुम पूर्व र बागलुङमा यसअघि पनि विरोध हुँदै आएको थियो। आरक्षको सबैभन्दा बढी भूभाग रुकुम पूर्वमा पर्दछ भने बाँकी बागलुङ र म्याग्दीमा पर्दछ। यही पृष्ठभूमिमा यस आन्दोलनसँग प्रत्यक्ष जोडिनुभएका आदिवासी अधिकार कर्मीहरूलाई हामीले भेटेका थियौँ। यो कुराकानीलाई म यहाँ जोड्न चाहन्छु।
मेरो नाम सुरेन्द्र पुन मगर, पूर्वी रुकुम जिल्ला, यो ढोरपाटन शिकार आरक्ष पीडित सङ्घर्ष समितिको अहिलेसम्म यस एउटा संयोजकको भूमिका निर्वाह गरिरहेको छु।
अहिले ढोरपाटनमा चाहिँ आन्दोलन भइरहेको छ हैन, यो आन्दोलन चाहिँ के हो, यसको बारेमा विस्तृत जानकारी गराइदिनु न हामीलाई।
यो आन्दोलन भन्ने विषय यसको जो अब कुनै त्यस्तो खालको चाहिँ नहुँदो रहेछ। हेर्नुहोस्, हिजो कुनै समय त्यो पूर्वी रुकुम जिल्लाका अथवा जसो अब तपाईँको डोल्पाका होइन, त्यो टेरिटोरीमा जहिले पनि आन्दोलनहरू भइरहन्छ। जस 12 वर्ष जनयुद्धमा पनि तपाईँको नेपालभरिको त्यो घाइतेहरूलाई राख्ने ठाउँ त्यही हो जस है। अनि त्यहाँ यो त माओवादीहरूको 12 वर्ष जनयुद्धको लाल किल्ला क्षेत्र हो त्यो क्षेत्र, त्यो यस्तो क्षेत्र हो। अहिले पछिल्लो अब विकासको उसले आधुनिक विकासले गर्दाखेरि त्यो यातायातहरू अहिले पुग्यो। तर जस पछिल्लो समयमा जसरी 12 वर्ष जनयुद्धमा ती अहिलेका ढोरपाटन शिकार आरक्ष राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐनबाट जो अहिले जो त्यहाँ परिचालित जो सेनाहरू छन्, त्यो सेनाहरू अहिले पछिल्लो समयमा परिचालित भए। तर पहिले तपाईँको 2039 सालमै स्थापित त्यो राजाहरूको जो सब उसले निरङ्कुशताले त्यसको विरुद्धमा 12 वर्ष युद्ध पनि त्यहीसँग जोडिएर आयो। त्यतिखेर सबै त्यो त्यहाँका जो सब यो ब्यारेकदेखि लिएर तपाईँको त्यो कर्मचारीहरूलाई सबैलाई अब त्यहाँबाट जो हटाइयो 12 वर्ष जनयुद्धमा। त्यसको लगत्तै फेरि शान्ति प्रक्रिया अब आइसके पछाडि फेरि राज्यको जस यो पश्चगामी भन्ने शब्द छ नि, त्यो राम्रो पनि भयो। जस प्रतिगमन भन्दा पनि पश्चगामी शब्दबाट त्यो पछाडि ब्याक भएर अहिले यो नयाँ संरचना बनिसके पछाडि यो नेपाल सरकारले नै यो सेनाहरूको मिलिटराइजेसन गर्ने जुन खालको निर्णयहरू गर्यो त्यसको विरुद्धमा हामी जो 2064 सालदेखि एउटा सङ्घर्ष समिति गठन गरेर अहिलेसम्म अब निरन्तरता लागिरहेको अवस्था हो। र अहिले पछिल्लो समयमा यही आजको जो अब कति जो अब यही महिना 12 गते यो 2069 जसो यो निर्वाचन लगत्तै जस फेरि पनि जस त्यहाँको केही बचे खुचेको भूभागमा सेनाहरू लगेर जस अहिले जुन खालको गतिविधिहरू भइरहेको छ त्यसको लागि तपाईँहरूले स्वयं प्रत्यक्ष तपाईँहरूले त्यहाँ हेरिराख्नु भएको छ कि बच्चाहरू अब आमाहरूले बोकेर त्यहाँ आन्दोलनमा सरिक भएका छन् होइन, कि फेरि यस्तो खालको जो सब राज्यसँग यस्तो खालको जो ऊ चाहिँ बन्दो रहेछ कि यो पब्लिकलाई कसरी जो सब होइन विस्थापित गर्ने भन्ने कुरा यति आइडिया छ राम्रोसँग। अब एउटा जो सब के भन्ने त्यसलाई चाहिँ झालझेल होइन, अब त्यसको जो ऊ चाहिँ त्यहाँ देखियो क्या। हेर्नुहोस्, यो तपाईँको त्यहाँको आन्दोलन भन्ने विषय आफ्नो जिउने आधार हो। जस त्यो भूमि भनेको त हाम्रो त अहिले जस्तै यो तपाईँको यो जेठ महिना 1 गतेदेखि तपाईँको माथि जो सब तपाईँको यार्चा गुम्बा टिप्ने सिजन हो अहिले माथि है। त्यहाँको चुनावसँग हाम्रो त्यहाँको मान्छेहरूको खासै सरकार राख्दैन, त्यो त राजनीतिक दलहरूले पैसामा जो सब चुनावहरू गर्छन्। तर आंशिक त्यहाँको मान्छेहरू अहिले जो सब हजारौँ हजारौँको सङ्ख्यामा सबै माथि छन्, त्यो लालपाटनमा यार्चा गुम्बा टिप्दैछन् जस होइन। त्यही सिजनको मौका छोपेर जो सब युवा जति अलिकति सक्ने मान्छेहरू माथि भएको अवस्थामा जस त्यहाँ चाहिँ डोजर लगाएर जस त्यो सेनाको क्याम्प बनाउने जस उसले जो सब त्यसको विरुद्धमा अहिलेको आन्दोलन हो।
जस्तै अब त्यहाँनिर त ढोरपाटन आरक्ष पनि बन्ने नै भयो होइन, अब त्यो बनिसकेपछि सैनिकहरूको क्याम्प त बन्ने नै भयो जसरी नै। त्यो बन्दै गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय बासिन्दा आदिवासीहरूलाई चाहिँ कस्तो खालको असर पर्छ त?
होइन, असर त स्वाभाविक होइन नि, मैले अगाडि पनि अब त्यही कुरा होइन, जस्तै अब जिउने आधार भनेको त हाम्रो त जस्तै वन नै हो नि, प्राण हो नि त्यो त हाम्रो त।
जब त्यसो अब कोही मान्छे होइन अब भोकै त भोकै पर्छु भन्ने कुरा त त्यहाँको मान्छेले त अनुभूति गरिसक्यो नि होइन। त्यसको प्रभाव असर भन्ने कुरा त जे छ त्यसको के पर्छ भन्ने कुरा त त्यो अहिलेको यो आरक्षको जो ऐन छ नि त्यो ऐनलाई हामी जस्तो त्यसको विरुद्धमा हो जस। अनि ऐनले त्यो एक एक शब्द हामीले अध्ययन गरिसकेका छौँ। त्यहाँको जो सब जति जति पनि त्यहाँको अब चरीचरणदेखि लिएर तपाईँको त्यहाँ अब यो जडीबुटी त्यहाँको जो वन जङ्गलमा पाइने जति पनि जो सब खनिज यो खाद्य सम्प्रदा होइन, त्यसबाट जो जीविकोपार्जन गर्ने हामी त्यहाँका जति पनि जो सब मानवहरू छन् नि होइन, यो जाति ऊ जाति भन्दा पनि अब तिनीहरूको त जो अब त ठुलो चिन्ताको विषय भइसक्यो। त्यसको प्रभाव त जो अब तपाईँको अब त्यो चरीचरण अब एउटा कुरा चरीचरणमा असर पर्यो, अर्को कुरा जो छ त्यहाँको जो सब यो जो जीवनसँग जोडिएको छ नि त्यो जङ्गल बिना त हामी त जो छ होइन अब हाम्रो जिउने आधार भनेकै त्यो जङ्गलै हो, जङ्गल अब त्यो बुकी चरणहरू नै हो जस।
म पूर्णबहादुर घरती मगर, ढोरपाटन शिकार आरक्ष पीडित सङ्घर्ष समितिको प्रवक्ता पनि। ढोरपाटन शिकार आरक्ष स्थापना भएको 2039 सालमा हो। 2039 सालबाट स्थापना भएकालदेखि, स्थापनाकालदेखि अहिले 2078 साल जेठ महिनासम्म आइपुग्दासम्म अझसम्म यो जडीबुटीको संरक्षणका कुराहरू गर्नुभयो, जडीबुटीका तपाईँको फाइदाका कुराहरू गर्नुभयो, पर्यटनका कुराहरू गर्नुभयो, अझै हामीले के अनुभूति गरेका छैनौँ। जो कि ढोरपाटन शिकार आरक्ष भनेको यो आदिवासीहरू मार्ने विधि हो, आदिवासीहरूको जेनोसाइड गर्ने, आदिवासीहरूको नरसंहार गर्ने र त्यो भूगोलमा बसोबास गर्ने कुनै पनि बाहुन छेत्री हुन्छ, दलित हुन्छ, ठकुरी हुन्छ, जोसुकै बस्तीमा त्यो भूगोलमा बसोबास गरेको छ, मगर आदिवासीहरूको पैतृक भूमिमा बसोबास गरेको छ, सम्पूर्ण त्यो नागरिकहरूको तपाईँको जेनोसाइड गर्ने, तपाईँको यो मैले भन्न के अरे हामीले भन्ने गरेको यो तपाईँको एक किसिमको साँचो वास्तविक कुरामा भन्दाखेरि यो बाहुन उपनिवेशकारी उपनिवेश लाद्ने एउटा चाहिँ तपाईँको औजार हो यो शिकार आरक्ष पनि।
जस्तै अब शिकार आरक्षले मध्यवर्ती क्षेत्र घोषणा गरेर प्रभावित कार्यक्रम पनि ल्याउँछन् होइन, यसबाट स्थानीय र खास गरेर मगर जातिलाई फाइदा हुने कुरामा पनि त ध्यान दिनुपर्ने होला नि त, के छ?
हेर्नुहोस्, अघि जडीबुटीको पनि प्रश्न गर्नुभयो। यो जडीबुटी भनेको यसको उत्खनन आदिवासी ज्ञान पद्धति अनुसार हुँदैन। त्यहाँ बाहुन उपनिवेशकारी उपनिवेशवादी ज्ञान पद्धतिबाट उत्खनन गरिन्छ। त्यो एउटा जडीबुटी उनीहरू जराबाट खन्छ, जो अहिले वन मन्त्रालय र राष्ट्रिय निकुञ्ज विभाग र शिकार आरक्षको तपाईँको त्यो बिडिङ हुन्छ, ठेक्कापत्ता हुन्छ, टेन्डर हुन्छ। त्यस्ता तपाईँको ठेक्कापट्टाको टेन्डर लिने को रहेछ? विनोद चौधरी हुने रहेछ। यो गत वर्षको त्यो हिसाबले हामीले त्यो डाटा हेर्दाखेरि विनोद चौधरीको भाइले ठेक्कापत्ता पारेको देखेका छौँ। अनि त्यसपछि पूर्व तपाईँको वन मन्त्री के अरे यो शक्तिबहादुर बस्नेतको भाइले ठेक्कापत्ता लिएको देखेका छौँ होइन। भनेपछि त्यहाँका आदिवासी जनजातिहरू, त्यहाँका अन्य गैर आदिवासी जनजातिहरू, त्यहाँका मगर आदिवासी जनजातिहरूको ज्ञान पद्धति अनुसार हुँदैन त्यो ठेक्कापट्टा है। र पर्यटनका कुरा गर्नुभयो, अर्को के अरे यो मध्यवर्ती भन्नुभयो, यो मध्यवर्ती पनि त सिमाना विस्तार हो के। जति 39 सालमा जे जति चाहिँ तपाईँको यो बाहुन उपनिवेशकारी राज्य सत्ताले जो कब्जा गर्यो, त्यो कब्जामा बाँकी छुटेका भूभागहरू कब्जा गर्ने भन्ने नीति हो क्या मध्यवर्ती क्षेत्र भनेको, नामै बफर जोन हो नि त। त्यसैले यो बाँकी रहेका भूभागलाई अझ सिमाना विस्तार विस्तार गर्दै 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 गएपछि अहिले तपाईँको अहिले 2039 सालमा बाहुन उपनिवेशकारी राज्य सत्ताले यो बाहुन उपनिवेशवादी राज्य सत्ताले 39 सालमा तपाईँको तिनवटा जिल्लालाई कोर एरिया बनाएको छ, बागलुङ, म्याग्दी, रुकुम। त्यो तत्कालीन रुकुम एउटा जिल्ला थियो, अहिले पूर्वी रुकुम भएको छ। र पछि अहिले यसलाई फेरि तपाईँको बफर जोनको नीति अनुसार ल्याएर सिमाना विस्तारमा चाहिँ तपाईँको एउटा रोल्पा राखेको छ, एउटा प्युठान राखेको छ, गुल्मी पनि राखेको छ। र अहिले तत्काल यो हिजो आज मात्र तत्कालीन घटना घटेको यो तपाईँको यो रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 6 मयाङ गाउँको बयाली डाँडा भन्नेमा सेनाको क्याम्प राख्नको लागि, नयाँ संरचना निर्माण गर्नको लागि, सेनाको क्याम्प त्यहाँ राख्नको लागि चाहिँ तपाईँको यो राति जनताहरू सुतेको बेला, त्यहाँका मगर आदिवासीहरू सुतेको बेला, अन्य जनताहरू अन्य गैर आदिवासीहरू त्यहाँ दलित, ठकुरी, बाहुन छेत्री सुतेको बेला चाहिँ तपाईँको राति डोजर लागेछ। राति डोजर लगाएपछि जेठ 12 गते कुरा यो 2078 सालको डोजर लगाएपछि बिहान थाहा पाएछन् त्यहाँका आम जनताले।
मगर आदिवासी जनजाति लगायत सम्पूर्ण जनताले थाहा पाएपछि त्यहाँ प्रतिकार गरे। सेना त त्यो ठाउँ छोडेर अन्त सेफ साइड सुरक्षित ठाउँमा बस्यो, जनतासँग प्रतिकार गर्नै चाहेन। तर त्यहाँ जनताको विरुद्धमा चाहिँ त्यही पुथा उत्तरगङ्गा गाउँपालिकाका प्रतिनिधि पुनिराज घरती मगर हुनुहुन्छ, उहाँको निर्देशनमा तपाईँको रुकुमको सदरमुकामबाट, पूर्वी रुकुमको सदरमुकामबाट पुलिसको शक्ति तडकी तडक पुलिस बोलाएर त्यहाँको जनतालाई दमन गरिएको छ। देख्नु भएको छ, भिडियो फुटेजहरूमा देख्नु भएको छ। भनेपछि अहिले त्यहाँको जनताको विरुद्धमा त स्थानीय गाउँपालिका नै छ क्या। त्यो तपाईँको रुकुमको मात्र होइन, बागलुङको मात्र, सबै जो त्यो तिनवटा जिल्लामा अहिले तत्काल चाहिँ तपाईँको सैनिक गतिविधि, सैनिक क्याम्प निर्माण गर्ने 3 ठाउँ क्याम्प निर्माण गरिसक्यो, बागलुङमा 2 ठाउँ गरिसकेको छ, अब रुकुममा बाँकी छ। त्यहाँ विभिन्न ठाउँहरूमा, त्यो एक ठाउँ मात्र होइन, रुकुम, रोल्पा, बागलुङ, प्युठान, म्याग्दी सबै गरेर तपाईँ 3400 सेना, 3400 सेना खटाउँदैछ अहिले, एक ब्रिगेड राख्दैछ। त्यो त अहिले तत्काल देखिएको मात्र हो। त्यसैले त्यो सेना राख्ने क्रममा चाहिँ त्यहाँ जनताहरूले स्वस्फूर्त आन्दोलन विद्रोह गरे, तर त्यहाँका जनप्रतिनिधिहरूले पुलिस ल्याएर, किन सेनासँग डाइरेक्ट सेना त जनतासँग भिड्न चाहँदैन, जब पुलिस बोलाएपछि पुलिसले यति दमन गरेको छ त्यहाँ अहिले प्रहरी लगाएर त्यहाँका स्थानीय तहले, स्थानीय सरकारहरूले जनताको विरुद्धमा यति निर्मम तरिका लगाएका छन्। त्यो लाग्ने पार्टीहरू भनेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले नै हो। तिनवटा पार्टी चाहिँ यो ढोरपाटन शिकार आरक्षको आन्दोलनलाई दबाउनलाई विगतदेखि वर्तमानसम्म के यो आन्दोलनलाई दबाउने मुख्य पार्टीहरू भनेको तिनी हुन्।